मलाई आशा छ तपाईँहरूले मेरो बाबालाई बचाइदिनुहुन्छ।
दाङ बिजौरीका आशिष चौधरी दाईको हाँसी खुसी परिवारमा दैवको नजर लाग्यो। ड्राइभिङ पेसा गरेर जेनतेन परिवार पालेका आशिष दाईलाई जब डाक्टरले हजुरलाई क्यान्सर रोग लाग्यो भन्दा छाँगाबाट खसे जस्तो भयो यो परिवार।
नमस्कार, मेरो बाबालाई क्यान्सर भएको छ।
तपाईँ हजुरलाई गुहारेको मेरो सबैको दुखी पीडितको भगवान भन्नुभएको छ, त्यसैले मेरो बुढाको पनि भगवान भन्नुहुन्छ भनेर मैले हजुर सामु यति दुःख बिसाएको छु सर।
दर्शक महानुभावहरू, हजुरहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, मनकारी नेपालीहरूसम्म यो भिडियोलाई पुर्याइदिनुहोला। दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला काठमाडौँको यो कलङ्की नजिकैको एउटा कोठामा एकजना बिरामी दाईलाई भेट्न आएको छु र उहाँ एकदमै ठुलो समस्यामा पर्नु भएको रहेछ। दाङ बिजौरी उहाँको घर हो। क्यान्सर रोग लागिसके पछाडि यति बेला उहाँको उपचार गर्न पनि गाह्रो भइरहेको छ भन्ने कुरा सुनिसके पछाडि, मलाई त्यो समस्या राखिसके पछाडि म यति बेला उहाँहरूलाई भेट्नको लागि यहाँसम्म आइपुगेको छु। योभन्दा अगाडि पनि मुखको क्यान्सरबाट पीडित भइसके पछाडि उपचार गर्नुभएको रहेछ। फेरि क्यान्सर बल्झिएपछि सुरुको उपचार त जेनतेन गरेर गर्नुभयो, तर अब फेरि बल्झिसके पछाडि अब उपचार कसरी गर्ने, लाखौँ पैसा को आवश्यकता भनेर डाक्टरले भनिसके पछाडि यति बेला यो परिवार एकदमै ठुलो आपतमा पर्नुभएको छ। एउटा सामान्य परिवारमा यो किसिमको ठुलो एउटा वज्रपात परिसके पछाडि अब उपचार कसरी गर्ने, एउटा परिवारको खम्बा नै यति बेला ढलेको अवस्था छ। जो आशिष चौधरी दाईले काठमाडौँमा ड्राइभिङ पेसा गरेर आफ्नो परिवार पालिराख्नु भएको थियो, अकस्मात उहाँलाई यति ठुलो रोग लागिसके पछाडि अहिले भने उहाँलाई आफ्नो जीवन बचाउन पनि गाह्रो भइरहेको छ। बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने यो परिवारमा यति बेला यो रोगले चेपिसके पछाडि, यति बेला यो रोग लागिसके पछाडि भने यो परिवार तनावमा छ। कतैबाट केही सहयोग आउँछ कि भन्ने ठुलो आशामा मलाई फोन गर्नुभएको थियो। के भएको खासमा हजुरको श्रीमानलाई अलिकति पुऱ्याइदिनुहोस्।
मेरो बुढाको मुखको क्यान्सर भएको हो, सबै काटेर फाल्ने भनेको छ।
हजुर
त्यही भएर मेरो बुढालाई बचाउनलाई म यति कोसिस गरेँ। म एक महिनाको सुत्केरी भएर म एक महिना हुने बित्तिकै मेरो बुढा बचाउनलाई म काम गर्न गएँ। सबैजनाले भन्नुहुन्थ्यो त एक महिनाको सुत्केरी किन काम गर्न आउँछस् भनेर। मैले भने मेरो बुढाको मैले दुःख मैले कसैलाई भन्न सकेको थिएन। मैले भन्न पनि लाज लागिरह्यो, तर मैले अहिले भन्नै पर्ने बाध्यता भएर मैले तपाईँ हजुरलाई गुहारेको मेरो सबैको दुखी पीडितको भगवान भन्नुभएको छ, त्यसैले मेरो बुढाको पनि भगवान भन्नुहुन्छ भनेर मैले हजुर सामु यति दुःख बिसाएको छु सर। मेरो बुढालाई केही गरी बचाइदिनु। मेरो सानो 3 महिना भयो बच्चा छोरा जन्मेको छ, त्यसैले मैले अहिले आर्थिक स्थिति कमजोर भएको हुनाले म एकदमै दुःखी छु। म केही गरेर खान सक्छु, सक्न त मेरो हात पाखुरा छ, तर पनि मैले बुढाको उपचार गर्न नसकेर मलाई धेरै गाह्रो भएको छ। मैले यो सानो बच्चालाई छोडेर म झाडु पोछा गर्छु एनबिटिसीमा। म यति दुःख गरेको छु बुढालाई बचाउनलाई, त्यही पनि त्यो पैसाले नपुगेको कारणले गर्दा यतिसम्म दुःखी छु सर। मलाई
दर्शक महानुभावहरू हेर्नुहोस् त, यो पीडा सबैजनाको आँखामा यति बेला रुवाबासी छ। एउटा परिवारको खम्बा ढलेको छ। जेनतेन गरेर उहाँ दाईले आफ्नो परिवार पालिराख्नु भएको थियो ड्राइभिङ पेसा गरेर। अहिले यसरी यति ठुलो रोग लागिसके पछाडि अब आफ्नो जीवन बचाउन गाह्रो परेको छ। यति साना छोरा छोरीलाई अब कसरी पाल्ने, आफू कसरी पालिने र आफ्नो जीवन कसरी बचाउने भन्ने ठुलो समस्या परेको छ। यतापट्टि सानो बाबु पनि हुनुहुन्छ। बाबु हजुरको छोरा हुनुहुन्छ। बाबुको नाम के हो नि?
आर्यन चौधरी।
बाबाको धेरै माया लागिरहेछ। बाबालाई के भएको नि बाबु?
बाबालाई क्यान्सर भएको।
बाबालाई छिट्टै ठिक भएको हेर्न चाहन्छौ?
नमस्कार, मेरो बाबालाई क्यान्सर भएको छ। अनि मलाई बाबालाई पहिला क्यान्सर भएको थियो, बल्ल बल्ल बचाउनु भएको थियो। 2 सालपछि फेरि त्यही अल्झेर मेरो बाबालाई क्यान्सर भएछ। मलाई आशा छ तपाईँहरूले मेरो बाबालाई बचाइदिनुहुन्छ।
हेर्नुहोस् दर्शक बाबु, यति सानो बाबुले यसरी आफ्नो बाबालाई बचाउनको लागि यति ठुलो हार गुहार गरिरहेका छन्। यति सानै बाबुको यो हेर्नुहोस् त यो चित्कार तपाईँले यो हेरिरहँदाखेरि पक्कै पनि धेरै सहयोग गर्नुहोला। कतिमा पर्छन् बाबु?
यो 4।
बाबालाई यस्तो भएपछि धेरै गाह्रो भएको छ बाबु, गाह्रो भएको छ। मम्मीलाई पनि धेरै दुःख भयो होइन? नरौ है बाबु, अब ठिक हुन्छ बाबालाई है।
हुन्छ।
बाबालाई छिट्टै ठिक भइदिए हुन्थ्यो भन्ने लागेको छ। बाबाको कति माया लाग्छ नि?
धेरै।
धेरै लाग्छ है। दिदी, अब एकदमै गाह्रो रहेछ हजुरको यो परिवारमा भनौँ, यो ठुलो वज्रपात परेको रहेछ। तपाईँहरू यति सानो कोठामा काठमाडौँमा बस्दै आउनुभएको रहेछ। दाइले ड्राइभिङ गर्नुहुन्थ्यो है?
हजुर, मेरो बुढाले ड्राइभिङ गर्नुहुन्थ्यो। मेरो बुढाले गरेपछि हामी कोठा भाडा तिर्न सक्थ्यौँ, बच्चा पढाउन सक्थ्यौँ, सबै गर्न सक्थ्यौँ। बुढालाई रोग लागेदेखि मेरो दिदीले फिस तिरिराख्नुपर्छ छोरालाई। मैले 12,000 खान्छु, 12,000ले मेरो कोठा भाडा तिर्न नि पुग्दैन। बुढाको उपचार गर्न झन् मलाई एकदमै गाह्रो भएको छ।
आर्थिक अवस्था एकदम कमजोर हो दिदी हजुरको?
मेरो आर्थिक स्थिति एकदमै कमजोर छ। मेरो बाँसले बारेको घर छ, घरमा मेरो तरकारी खाने थोरै जग्गा छ अहिले नि, त्यही पनि।
बाँसले बारेको घर।
अनि मेरो एकदमै म गरिब घरको बुहारी हो। मेरो बुढाले गर्दाखेरि हामी यहाँसम्म बस्ने खाने बच्चा पढाउन सबै गरेको थियौँ सर। अब म सक्ने अवस्था छैन, त्यही भएर मलाई यति गाह्रो।
नरुनु दिदी, धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ, नरुनु।
मेरो बुढालाई जसरी भए बचाइदिए।
तपाईँलाई सहयोग गर्नुहुन्छ, तपाईँको यो जुन दुःखलाई बुझ्नुहुनेछ, नरुनु, कोही पनि नरुनु होला, उहाँलाई पनि गाह्रो हुन्छ फेरि धेरै रोयो भने। दाई, यो बिरामी भएपछि धेरै गाह्रो भयो है दाई?
धेरै गाह्रो भयो मलाई त।
पहिला ठिक हुँदाखेरि सबै राम्रो थियो,
ठिक हुन त सबै राम्रो थियो, धेरै गाह्रो भयो।
अहिले के के समस्या हुन्छ नि तपाईँको स्वास्थ्यमा, शरीरमा के के समस्या छ अहिले?
सासै दुख्ने दुख्ने अनि त्यो डाक्टरले भन्ने काट्नु पर्ने, जसले काट्नै पर्ने, छिटो गएर काट्नु पर्ने भन्ने आवश्यक।
दुखिरहेको छ।
यो घाउबाट ब्लड निस्किन्छ उहाँको, पुरै ब्लड निस्किन्छ यहाँबाट छिर परिरह।
हजुर,
उहाँले यो नगरेपछि यो अहिले टाल्ने छ, हिजोसम्म त्यहीँबाट थुप आउने, यहीँबाट पुरै यो सबै पाकेर हरियो भएको छ।
भनेपछि छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको छ डक्टरले?
अब सिटी स्क्यान गर्न पठाउनु भएको छ फेरि।
हजुर,
अब भोलि जानुहुन्छ फेरि सिटी स्क्यान गर्न। फेरि हिजो डाक्टरलाई भेटेर आएको, कहाँसम्म रोग फैलिरह, त्यो कतिसम्म काट्ने भनेर फेरि मुखको घाँटीको पुरै सिटी स्क्यान गर्न लगाउनु भएको छ। अब फेरि भोलि जानु छ हस्पिटल।
उपचार गऱ्यो भने सन्चो हुन्छ भन्नुभएको छ डक्टरले?
अब यो रोग त सर अब एक ठाउँ काट्यो भने अर्को ठाउँ सर्ने रोग, यो भनेको ज्यान पनि जाने, पैसा पनि सकिने, सारा सम्पत्ति सकिने रोग। यो नसोचेकै रोग मेरो बुढालाई लागेको छ। मलाई
उपचार गरेपछि ठिक हुन्छ नि दिदी, नआत्तिनु न। उपचार गऱ्यो भने ठिक हुन्छ नि, जस्तो सुकै रोग पनि होइन र?
मैले मेरो यति सानो बच्चा कसरी, मेरो बुढा तलमाथि भएपछि मलाई कसले हेर्छ होला।
नरुनु दिदी, केही हुँदैन, नआत्तिनुहोस्, नआत्तिनु, उपचार गरेपछि ठिक हुन्छ नि दिदी। कति जति लाग्छ भन्नुभएको छ दिदी डक्टरले अब उपचारको लागि, हजुरको श्रीमानको उपचारको लागि?
अब 8-9 लाख रुपियाँ लाग्छ भन्नुभएको छ। अब खुट्टाको मासु हाल्नलाई हाल्नुपर्छ भने क्यान्सर हस्पिटलमा छैन त्यो मसिन, भक्तपुर काठमाडौँ क्यान्सर हस्पिटलमा छ अरे त्यो मसिन।
हजुर,
यो क्यान्सर हस्पिटलमा चाहिँ छातीको मात्र मासु हाल्नलाई मसिन छ अरे, त्यही भन्नुभएको छ। हामीले सोचेछौँ खुट्टाको हाल्यो भने मेरो बुढा बोल्न सक्नुहुन्छ कि भन्ने ठुलो आशा छ, काम गर्न सक्नुहुन्छ कि भनेर।
खुट्टाको मासु हालेर उपचार गर्नको लागि चाहिँ कहाँ जानुपर्छ भनेर भन्नुभएको छ दिदी?
काठमाडौँ क्यान्सर हस्पिटलमा हजुर भन्नुभएको छ।
काठमाडौँमा?
त्यहाँ त्यो क्यान्सर हस्पिटलमा चाहिँ मसिन छैन अरे खुट्टाको हाल्नलाई, छातीको हाल्नलाई चाहिँ छ। मेरो बुढा अब बोल्न सक्नुहुन्न जस्तो लाग्छ मलाई। बोल्न नसकेपछि मैले कसरी काम गर्ने? मेरो बुढाले काम पनि पाउनुहुन्न, बोल्नै नसकेपछि कसले काम दिन्छ?
नआत्तिनु दिदी, आफूलाई चाहिँ कमजोर नबनाउनु होला है। कति ठुल्ठुलो रोगहरू पनि सन्चो भएको छ। लाखौँ नेपालीहरूको साथ र सपोर्ट पक्कै मिल्नेछ दिदी। म तपाईँको परिवारसम्म आइपुगेको छु। पक्कै पनि हजुरले हजुरको श्रीमानको लागि लाग्ने जति खर्च हुन्छ त्यो लाखौँ नेपालीहरू मिलेर सहयोग गर्नुहुन्छ। एक एक रुपियाँ सहयोग गरे पनि तपाईँको श्रीमानको उपचारको लागि सहयोग उठ्नेछ दिदी, नआत्तिनुहोस् है दिदी, नआत्तिनु होला है, कोही पनि नरुनु होला। बिचरा सानो बाबु छिन्, बाबु नरु है, रुनाउन नि त, रुने होइन नि त, बाबालाई ठिक हुन्छ नि बाबु है,
हुन्छ।
बाबालाई ठिक हुन्छ है, नरुने है, राम्रोसित पढ है।
हुन्छ।
दर्शक महानुभावहरू, हजुरहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, मनकारी नेपालीहरूसम्म यो भिडियोलाई पुर्याइदिनु होला।